जय श्री राधे, जय गोमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंश स्वरूपा सत्कर्मपरायण धर्मानुरागी करुणामयी सज्जनवृन्द, धर्मरत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई हार्दिक स्वागत छ। हामीले योभन्दा अगाडिका नक्षत्रका बारेमा धेरै कुराहरू जानकारी गरिसकेका छौँ। आज हामी रु रे रो ता अक्षरबाट जसको न्वारनमा नाम जुरेको छ, यी चारवटा अक्षरहरू कुन नक्षत्रका हुन्छन्, यिनको स्वभाव कस्तो हुन्छ, चरित्र कस्तो हुन्छ र यी चारवटा अक्षरवाला मानिसहरूले कुन दिशाबाट चाहिँ यात्रा गर्यो भने शुभ रहन्छ, फलदायी रहन्छ भन्ने कुरा जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले आउनुहोस् सज्जनवृन्द, हामी विषयवस्तुमै प्रवेश गरौँ। रु रे रो ता अक्षरबाट जसको न्वारनमा नाम जोडेको छ, यी चारवटा अक्षरहरू चाहिँ स्वाति नक्षत्रमा पर्दछन्। यो स्वाति नक्षत्र चाहिँ तुला राशिमा पर्दछ। यो स्वाति नक्षत्रको पर्यायवाची शब्दहरू वात, वायु, समीर आदि हुन् र यो स्वाति नक्षत्रको स्वामी चाहिँ पवन हुन्। यो रु रे रो ता अक्षरको राशि तुला भएका कारणले गर्दा तुला राशिको स्वामी शुक्र ग्रह हो र यो शुक्र ग्रह चाहिँ पुरुष जाति ग्रह हो। यो स्वाति नक्षत्रको प्रभाव शरीरको निधारमा पर्दछ। त्यसैले निधारमा कुनै न कुनै केही समस्या अथवा कुनै चिन्ह अथवा केही न केही निधारमा प्रभावकारी कुराहरू चाहिँ रहने गर्दछन्। र यो स्वाति नक्षत्रवाला मानिस चाहिँ वीर हुन्छन्, एकदम हक्की स्वभावका हुन्छन्, राजनीति गर्न मायुर हुन्छन् अनि ठुला ठुला सपनाहरू देख्नेवाला हुन्छन्, भाग्यशाली हुन्छन्। क्रोधले चाहिँ स्वयंलाई अथवा घरलाई अलिक क्षति पुर्याउँछ, स्वतन्त्र विचार राख्नेवाला हुन्छन्, पुष्ट शरीर हुन्छ, तीव्र विचार शक्ति र शरीरमा चाहिँ अलिक चोट पाइरहन्छन्। यो स्वाति नक्षत्रवाला मानिसको राशि तुला भएका कारणले गर्दा तुला राशिको स्वामी चाहिँ शुक्र ग्रह हो। यो त हामीले अगाडि नै जानकारी पायौँ र यो शुक्र ग्रह चाहिँ पुरुष जाति ग्रह हो। तुला राशिवाला मानिसले यात्रा गर्दा अथवा शुभ कर्म गर्दा, व्यापार व्यवसाय गर्दा, उन्नति प्रगतिका कामहरू गर्दाखेरि अथवा विवाह कुनै गर्दा अथवा कुनै सत्कर्महरू गर्दा चाहिँ पश्चिम दिशाबाट गरौँ भनेदेखि शुभ रहन्छ, फलदायी रहन्छ। यस्ता प्रकृतिका मानिसलाई अथवा यो राशिवाला मानिसलाई चाहिँ कटी प्रदेश अथवा कम्मरदेखि तल, नाभि स्थानदेखि तलका भागमा चाहिँ केही समस्याहरू देखा पर्ने गर्दछन्। मृदुभाषी हुन्छन्, एकदमै सुन्दर मिठो बोल्छन्, स्त्रीद्रोही हुन्छन्, आफ्ना कुल कुटुम्ब अथवा इष्टमित्रबाट अलिक टाढा रहन्छन्, व्यापार व्यवसाय आदि इत्यादिबाट चाहिँ जीविकोपार्जन गर्ने हुन्छन्, न्यायप्रिय हुन्छन्, अनुशासनप्रिय हुन्छन्, विनम्र हुन्छन्, अलिक अल्छी खालका हुन्छन्, खानपिनका क्षेत्रमा अलिक शौखिन हुन्छन् र एकदमै सज्जन हुन्छन्। भन्दै मैले यो स्वाति नक्षत्रका बारेमा सम्पूर्ण जानकारीहरू हजुरहरूलाई गराएँ। यो नक्षत्रवाला मानिस कस्ता स्वभावका हुन्छन्, कस्ता चरित्रका हुन्छन्, कुन प्रकृतिका हुन्छन्, के के समस्याहरू देखा पर्न सक्छ, कहाँ कहाँ कुन दिशाबाट चाहिँ शुभ कर्म गरौँ भनेदेखि फलदायी हुन्छ भन्ने कुरा सम्पूर्ण मैले जानकारी गराएँ। फेरि अर्को नक्षत्रका बारेमा केही कुराहरू म जानकारी लिएर उपस्थित हुने नै छु। अहिलेलाई जय श्री राधे, जय गोमाता।